हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, नमस्ते, धन्यवाद। मेरो परिचय दिइसक्नुभयो, तैपनि मेरो नाम सुनिहाल्नुभयो, धर्मराज सिंह हो। मेरो घर चाहिँ नि काठमाडौँ सीताबेडा हो। अनि मेरो मण्डली पाटन, कोइनोनिया पाटन मण्डली हो। अनि यहाँ म 2000 सालदेखि झन्डै 26 वर्ष, पहिला म 19 वर्षदेखि तुङदेमुनमा थिएँ छोवन मण्डलीमा, र अहिले चाहिँ म हाल आन्सान जेल मण्डलीमा 22देखि यतातिर छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज चाहिँ नि यो हप्ता चाहिँ मेरो भ्याकेसन हो, तर सेवा आराधना चाहिँ भइराखेको छ। उहाँ चाहिँ अर्को एकजना भाइ पास्टरज्यूले जो क्यानाडाबाट आउनुभएको थियो, अनि उहाँलाई चाहिँ मैले टाइम दिएर अनि म चाहिँ अब कहाँ जाने सेवा गर्नलाई भनेर सोद्धाखेरि यो जाने नजाने मेरो यो मण्डलीसँग एकदम कनेक्सन छ। एकदम एक त अब परमेश्वरका सन्तानहरू हौँ हामी, र अर्को कुरा चाहिँ नि मनमा र दिमागमा हर समय यो मण्डलीको याद आउँछ र प्रार्थना पनि गर्छौँ हामीहरू। र हिजो चाहिँ नि सुटुक्क गएर अब यो विश्रामको समय पनि हो, सुटुक्क गएर एउटा कुना बसेर सेवा सुन्नु पर्ला, सेवा गर्नु पर्ला, आराधना गर्नु पर्ला भनेर सोचेर खबर गर नि त भने अञ्जली बहिनीलाई खबर गर्दाखेरि फेरि सबैलाई थाहा भएर फेरि वचन बोल्नको निम्ति अनुरोध गर्नुभयो। धन्यवाद पास्टरज्यूलाई यो अवसर दिनुभएको निम्ति। अनि सबभन्दा धन्यवाद अनि महिमा चाहिँ परमेश्वरलाई। एकचोटि ताली बजाउँ। मलाई थाहा छैन कतिजना विश्वास गर्नुहुन्छ, कतिजना गर्नुहुन्न, होइन? तर पनि तपाईँहरू यहाँ यस ठाउँमा हुनु नै यो मिराकल हो। हामी कुन माध्यमबाट, कसको माध्यमबाट, होइन, कसरी म यहाँ आइपुगेँ भन्ने पनि तपाईँहरूलाई लाग्दो होला कहिलेकाहीँ। र यो चाहिँ नि परमेश्वरको इच्छा अनि योजना नै हो। यो कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। तपाईँहरूलाई म धेरै ठुलो ठुलो कुराहरू गर्दिनँ र बाइबलले के भन्छ त हामीलाई, किन येशू नै ख्रीष्ट हुनुहुन्छ, किन येशूलाई मात्रै विश्वास गर्नुपर्ने हो, एउटा बेसिक कुराहरू, जगका कुराहरू चाहिँ म तपाईँहरूको अगाडि गर्नेछु। आजकल धेरै इसाई मण्डलीहरू हामी संसारमा देख्छौँ, होइन? हाम्रो कोरियामा पनि अहिले भर्खरै हाम्रो भाइले भन्नुभयो कि यहाँ जस्तो धेरै, किनभने क्रुस जताततै देख्नुहुन्छ नि तपाईँहरूले राति देख्नु। म पनि त्यही अचम्म भएको थिएँ सुरुमा आउँदाखेरि, जताततै क्रुसै क्रुस छ भनेपछि 100% विश्वासीहरू हुनुहुन्छ क्या हो भन्ने सोच्थेँ, तर त्यस्तो चाहिँ होइन रहेछ। यहाँ पनि 25, 2.5, 2.8 जति नै हो विश्वासीहरूलाई। त्यसमा यत्रो घरैपछि मण्डली, घरैपछि चर्च छ, त्यो एक किसिमको अचम्मको चाहिँ नि प्रभाव मेरो जीवनमा पनि परेको थियो। अहिले हामीले हेर्दै जाँदाखेरि तपाईँले बाटोमा पनि भेट्नुहुन्छ, अब विभिन्न स्टेसनमा भेट्नुहुन्छ, होइन? कति येशूलाई विश्वास गर्नुहोस् भनेर सुसमाचार प्रचार गर्नेहरू पनि हुनुहुन्छ। तर मलाई अहिले मैले भन्नुपर्दाखेरि जुन तपाईँहरू यो जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू एकदम ग्रेसफुल, अनुग्रह प्राप्त गर्नुभएको, आशिष प्राप्त गर्नुभएको तपाईँहरू परमेश्वरको सन्तानहरू हुनुहुन्छ। किनभने तपाईँ सही ठाउँमा हुनुहुन्छ। र मानिसको गन्तव्य चाहिँ नि परमेश्वरकोमा, साँचो परमेश्वरकोमा पुगेपछि, परमेश्वरलाई भेटेपछि अन्त हुँदैन। एउटा साँचो विश्वासीको गन्तव्य असल मण्डली भेटिसकेपछि अन्त हुन्छ। त्यस कारणले तपाईँले यो अति असल मण्डली जुन भेट्नुभएको छ, यो मण्डलीमा, यो मण्डलीलाई आफ्नो मण्डली बनाएर तपाईँहरूले सेवा आराधनामा जुट्ने, मद्दत गर्ने र परमेश्वरलाई आराधना गर्नको निम्ति हर समय तपाईँहरू चाहिँ नि आज्ञाकारी भएर, इमान्दार भएर चाहिँ नि यस मण्डलीमा सेवारत हुनुभयो भनेदेखि परमेश्वरले आशिषहरू वर्षाउनु हुनेछ भन्ने कुरा म चाहिँ नि विश्वास गर्दछु। त्यस कारणले आज तपाईँहरूको बिचमा मैले कुरा गरिरहनु पर्दाखेरि यहाँ एफिसी 2 अध्यायको 8देखि 9सम्म हुन त हामीलाई 1देखि 10सम्मै हामीलाई चाहिँ महत्त्वपूर्ण छ, तर पनि मैले चाहिँ आधार वचन चाहिँ 8देखि 9 पदलाई मात्रै लिएर आएको छु। यहाँ यसरी लेख्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ। आमेन। यो परमेश्वरको वचन हो, वचन पढाएर सुनाउनु हामीलाई परमेश्वरले आशिष दिनुभएको होस् है त। त्यस कारणले आज किन येशू मात्रै, हाम्रो यहाँ बुवा मुवा पनि हुनुहुँदो रहेछ है, पहिलोचोटि भयो बुवा, मलाई थाहा छैन उहाँहरूले विश्वास गर्नुहुन्छ हुन्न, तर यहाँ हुनु नै यो चाहिँ नि मिराकल हो। अघि नै मैले भनेको छु, मेरो घर एकदम हिन्दू परिवारमा धर्म कर्म एकदम, मेरो हजुरबाले हरे राम हरे कृष्ण हरे राम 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 नारायण नारायण लेखेर 32 पाने 16 पाने लेखेर त्यो कोटी भन्थ्यो त्यसलाई, कोटी होम गर्ने भनेको करोड लेखेर, 1 करोड लेखेर। त्यो सोच्नु तपाईँ, एउटा 32 पाने 16 पानेमा चाहिँ एक ठाउँ पनि नराखी नारायण नारायण राम राम लेखेर 1 करोड लेखेर होम गर्ने भनेको कतिवटा पेपर लाग्ला, कति कापी लाग्ला होइन, कति मेहनत लाग्छ, कति समय लाग्ला। लाख बत्ती हरिराम हरिकृष्ण हामी अहोरात्र 7 दिन 7 रात, 9 दिन 9 रात, नवा शब्द एक्का, अब स्वस्थानी यो कुनै नगर्छ, सबै पढ्ने फेरि मै हो भनौँ न होइन, किनभने अब बच्चाहरूलाई आउँदैन त, ल चोखो मान्छे हो तिमीहरू होइन, खन्ने केटा हो खन्ने केटी हो भनेर होइन, पढ तिमीहरू अहोरात्र त्यस्तो धर्म कर्म गर्ने चाहिँ घरको परिवार हो होइन। मैले भन्नु खोजेको के भनेदेखि सबैको जीवनमा परमेश्वरमा आस्था छ, सबैले परमेश्वर खोज्छ, सबैले परमेश्वर खोजिरहेको हुन्छ, उद्धार मुक्ति खोजिरहेको हुन्छ र आफूलाई कसरी परमेश्वरको स्थान सम्पूर्ण, कसरी स्वर्गीय जीवन जिउने, कसरी स्वर्गमा चाहिँ बास गर्ने भन्ने उद्देश्यले सबैले कोसिस गरेको हुन्छ, सबैले कोसिस गरेको छ। तर बाइबलले चाहिँ अर्कै कुरा गर्छ, फेरि अचम्मको कुरा गर्छ। के त भन्दाखेरि तिमीहरूको कोसिस सबै व्यर्थ छ भन्ने कुरा, सबै व्यर्थ छ बाइबलले। त्यसैले आज तपाईँहरूको अगाडि मानिसको प्रयास कि परमेश्वरको अनुग्रह भन्ने विषयमा म तपाईँहरूको बिचमा छोटो वचन बाँड्नेछु। मलाई लाग्यो मेरो घर परिवारमा गरेका ती सम्पूर्ण रीतिथिति, विधि विधान, ती चाहिँ सम्पूर्ण धार्मिक कार्यक्रमहरू सबै कोसिस रहेछ, सबै कोसिस हैन। म सम्पन्न हुनको निम्ति कोसिस गर्ने कुरा, म नाम कमाउनको निम्ति कोसिस गर्ने कुरा हैन, मेरा इज्जतको निम्ति, र अझ बुझ्यो भने आध्यात्मिक कुरा गर्ने भने अझ बुझ्यो भने स्वर्गीय राज्यमा प्रस्थान गर्नको निम्ति गर्ने कोसिस हो। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै छ। मेरो हजुरबा पनि लेफ्टिनेन्ट हुनुहुन्छ, मेरो आर्मी खानदानहरू हो, अनि मेरो बुवा पनि कर्नल हुनुहुन्छ, मेरो दाइ पनि कर्नल हो, म आफै पनि आर्मीमा गएको मान्छे हो। अनि त्यो पदहरू अपग्रेड हुँदै जाँदाखेरि पद के भन्छ त्यसलाई, फुली लाउने बेलामा विभिन्न भाकलहरू हुन्थ्यो हाम्रो घरमा होइन। यस्तो भयो भने यस्तो गरिदिनुहोस् भनेर अब पञ्चबली भन्छ नेपालमा होइन, 5वटा कुराको चाहिँ बलि दिने, राँगोदेखि लिएर सानो भालेदेखि लिएर होइन राँगोसम्म यस्ता यस्ता भाकलहरू हुन्थे। यी सबै कोसिसहरू के भन्थे, हाम्रो नाम पद होइन अनि समृद्धिको निम्ति त्यो पाइन्छ पनि, फेरि नपाएको पनि होइन, त्यहाँ पाउँछ, सबै कुरा छ, सबै कुरा छ। तर पछि गएर परमेश्वरको बोलावटको कारणले गर्दाखेरि एक दिन मेरो हातमा बाइबल पऱ्यो। यहीँ कोरियाबाट फर्केर गएको मेरा साथी हुनुहुन्थ्यो, लङ्गोटीका साथी भन्छ नि हामी होइन, सँगै जन्मेको हुर्केको उयो उमेरको, क्या हो त क्रिस्चियन भइसस्, क्रिस्चियन भएर आइसस् भनेर मैले भन्दाखेरि तिमी पनि पढ नि त भनेर बाइबल थमाइदिएर के रहेछ त्यो, किन यो बौलाएछ भनेर जब बाइबल समातेर पढ्न थालेपछि अचम्मको कुरा त्यहाँ फेला पऱ्यो, अचम्मको। आजसम्म कुनै पनि न रामायणमा, न कृष्ण चरित्रमा, न चाहिँ कुनै पनि भनौँ न ती बुकहरूमा नलेखेको कुरा यहाँ चाहिँ नि बाइबलमा चाहिँ ठोक्कै गरेर बाटो सत्य जीवनमा मद्वारा बिना कोही पनि परमेश्वरकहाँ पुग्न सक्दैन।
त्यो कुरा जब मैले पढ्न पाएँ तब मेरो टाउकोमा चाहिँ गन्डी भयो, झसङ्ग भएर ओहो, अझ पढ्ने जाने, अझ पढ्ने चाहिँ मलाई चाहिँ उत्सुकता जागेर आयो। र बाइबल पढ्दै गएपछि ओहो, यसरी ठोक्का गरेर भनेको छ, आजसम्म कसैले नभनेको कुरा, म हुँ जो म हुँ, अरू कोही पनि छैन। यसरी ठोक्का गरेर भने म हुँ, सिर्फ म मात्रै हुँ, अरू कोही पनि होइन, अरू सबै मेरा हातका कामहरू हुन्। आजसम्म त मैले त उहाँको हातको कामहरूलाई पो परमेश्वर भनेर पूजा गरेर आएको छु। त्यसैले उहाँले चाहिँ जुन बोल्नुभएको म हुँ जो म हुँ, अरू कोही पनि होइन भन्ने कुरा गर्दा आजसम्म हामीले गरेका चाहिँ सबै कोसिस रहेछौँ, कोसिस रहेछ भन्ने कुरा चाहिँ थाहा भयो मलाई चाहिँ। त्यस कारणले म तपाईँलाई एउटा कहानी बताउँछु, कथा, एउटा चाहिँ सित्तैको उपहार र भिखारीको बारेमा। एउटा धनी राजाले आफ्नो राज्यमा सबैभन्दा चाहिँ नि गरिब भिखारीलाई एउटा उपहार दिने इच्छा गरे, एउटा डायमन्ड होइन। राजाहरूले उपहार दिने त के कम्ती पनि होइन, हाम्रो राजाहरूले गरिबहरूलाई भन्थ्यो अरे, अब तिमी त्यति गरिब छ, तिमी दुध भात पनि खान पाउँदैनौ भन्ने कुरा गर्थ्यो अरे होइन हाम्रो राजाहरूले। र दुध र भात भनेको त गरिबको लागि त सपनाको कुरा होइन त। राजाले खाना खाँदिन भनेको उनीहरू बिरामी भएको, किनभने त्यो दुध र भात भनेको राजाहरू बिरामी हुँदाखेरि खान्थ्यो अरे क्या। बिरामी हुँदाखेरि खाने कुरा भएको कारणले गर्दाखेरि त्यति तुच्छ कुरा दुध र भात राजाहरूको निम्ति। अनि म खान पाइनँ हजुर भन्दाखेरि तिमी दुध र भात पनि खान पाउँदैनौ भनेर राजाले भन्थ्यो अरे। कति अचम्म कुरा। त्यहाँदेखि एकजना राजाले सबभन्दा देशको भिखारीलाई एउटा डायमन्ड चाहिँ उपहार दिने विचार गरेर, ल तिमी यो डायमन्ड लिऊ भन्दाखेरि, सरकार म यो कसरी मैले लिन सक्छु, बरु म हजुरको उहाँ चाहिँ दरबारमा काम गर्छु, म काम गरेर अनि धेरै पैसा कमाउँछु, अनि माथि त्यो पैसा दिएर अनि त्यो चाहिँ लिउँला, त्यसपछि मात्र म लिन सक्छु भन्ने चाहिँ जुन भिखारीले कुरा गरिसकेपछि अनि ती राजा हाँस्दै भनेछ, तिमीले आजीवन काम गरे पनि यो डायमन्डको अलिकति अंश पनि तिमीले लिन सक्दैनौ, किन्न सक्दैनौ, कसरी तिमीले त्यो काम गरेर चाहिँ नि यो डायमन्ड लिन सक्छु भनेर सोच्यौ? यो त मैले तिमीलाई खुसी भएर मन पराएर होइन, तिमीलाई दिन चाहेर पो मैले यो तिमीलाई दिन खोज्दैछु त, मेरो कारणले मैले चाहेर दिन खोजेको, र तिमीले चाहेर यो लिन सक्दैनौ भन्ने कुरा चाहिँ राजाले गरे। मात्र तिमीले हात थापेर लियो भने तिमीले पाउनेछौ। आज विश्वास पनि यस्तै हो प्रियहरू, होइन? मानिसहरूले धेरै कोसिस गरेको छन्, संसारमा धेरै कोसिस गरेको छन्, तर जति कोसिस गरे पनि साँचो परमेश्वरलाई भेट्न सकेको छैन, साँचो परमेश्वर भेट्न सकेको छैन। तपाईँले पहिला पहिला न्युजमा हेर्नु होला, 2-4 वर्ष अगाडि बाढी पहिरोमा हुँदाखेरि एकजना त्यो बाढीले बगाउँदै गरेको चाहिँ नि एकजना मान्छे जुन खोलामा थियो होइन, केमा चाहिँ उक्लेर कलबर्टमा कहाँ उक्लेर हात हल्लाइरहेको थियो उसले होइन, मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भनेर, कसैले बचाउन सकेन। हेर्नु एकछिनपछि भत्तै उसलाई चाहिँ बगाइहाल्यो। पछि न्युजमा आयो हेलिकप्टर युज गरेको हुन्थ्यो होइन, बचाउन सकिन्थ्यो बेलामा भन्ने कुरा। त्यही कुरा अस्ति चाहिँ नि गृहमन्त्रीले पनि जुन पाए त्यही बेलामा हेलिकप्टर युज गर्ने हो र हेलिकप्टरलाई नै त्यही चाहिँ हुत्याएर चाहिँ खसालेको अर्को मान्छे मर्थ्यो, त्यो त सिचुएसन हेर्न पऱ्यो नि भन्ने कुरा। त्यो मान्छेलाई कति बाँच्ने आशा होला। अर्को कुरा, कोही मान्छे पोखरीमा डुबिरहेछ, त्यो पोखरीमा डुबिरहेको मान्छेले आफ्नो कठालो तानेर अथवा आफ्नो टुपी तानेर निस्किन सक्छ? त्यसलाई त कसैले निकाल्नु पऱ्यो नि, कसैले डोरी निकाल्नु होइन। यदि निकालेन भने त्यो डुब्छ, जतिसुकै प्रयास गरोस्, जतिसुकै कोसिस गरोस्। त्यस्तै आज संसारमा धेरै धर्महरू छन्, धेरै कोसिस प्रयासहरू छन्, ती प्रयासले मानिसले अनन्त जीवन पाउन सक्दैन। बाइबलले भन्छ केवल येशू ख्रीष्ट मात्रै, आमेन, केवल येशू ख्रीष्ट मात्रै, येशू ख्रीष्ट मात्रै बाटो सत्य जीवन हुनुहुन्छ, उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ। त्यसले किन त भन्दाखेरि केही बाइबलका पदहरूबाट हामी चाहिँ सेवन गर्नेछौँ है त। त्यस कारणले आज हामीले हेऱ्यौँ भनेदेखि उत्पत्ति 1:27 हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा त्यहाँ लेखेको छ, हैन? हामीलाई सृष्टि गर्नुको उद्देश्य के हो, हैन? र आज किन मानिस चाहिँ नि त्यो परमेश्वरसँग पुग्न सकेको छैन? किन त्यो परमेश्वरबाट चाहिँ मानिस टाढेर परमेश्वरलाई चिन्न सकेका छैन? प्रश्न यो। त्यसैले परमेश्वरले यहाँ बाइबलले भन्छ, बाइबलको पाना पहिलो पल्टाउनु भयो भनेदेखि तपाईँले पहिलो अध्यायमै परमेश्वरले चाहिँ नि पहिलो अध्यायको 27मा मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। के हो आफ्नो स्वरूप भनेको, हैन? कतिजना हाम्रो यहाँ विवाह गरिसकेका छौँ, हैन? कसैले भन्छ नि, ए छोरा त ठ्याक्कै बाउ जस्तै रहेछ, छोरी त आमा जस्तै रहेछ, स्वरूप, हैन? सायद उसमा तपाईँको, हैन, पर्सनालिटी, एटिट्युड, हैन, तपाईँको अनुहारदेखि लिएर तपाईँको सम्पूर्ण कुरा चाहिँ, हैन, आएको हुन्छ स्वरूप। त्यसै परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नु भनेको अथाह शक्ति, अथाह चाहिँ त्यो पावर दिएर, अथाह चाहिँ अधिकार दिएर चाहिँ सृष्टि गर्नुभएको छ। बाइबलले लेख्छ, सारा अदनमा भएका, हैन, संसारमा भएका सम्पूर्ण कुरामाथि अधिकार गर। त्यो अधिकार दिएर चाहिँ नि मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। तर मानिस त्यो त पापमा पतन भएको कुरा हामी बाइबलमा देख्दछौँ। त्यो पनि, हैन, दुष्टले चाहिँ उसलाई युक्ति दिएर, के अरे रणनीति, उसको रणनीतिद्वारा प्रभुले त्यो चाहिँ मानिसलाई चाहिँ परमेश्वरप्रति चाहिँ शङ्का गर्ने र अविश्वास गर्ने, त्यो अविश्वास हालिदिएको कुरा चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। त्यस कारणले मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको कारण केवल उहाँसँग सङ्गति गरेर, उहाँसँग साथ रहेर, हैन, उहाँसँग चाहिँ नि आराधना गरेर ती मानिस चाहिँ नि एउटा शक्तिशाली भएर चाहिँ जिउनु पर्ने ठाउँमा तर मानिस चाहिँ दुष्टको कुरा सुनेर चाहिँ पतन भएर मानिस कमजोर भएको कुरा, पापमा फसेको कुराहरू हामी चाहिँ त्यहाँ चाहिँ देख्न सक्दछौँ। हामी हेर्नुहोस्, हाम्रो यहाँ नानीहरू हुनुहुन्छ, जहिले पनि तपाईँको हामीले भन्छ हाम्रो छोरी मेरो आँखाको नानी हो, आँखाबाट ओझल हुन दिँदैन मान्छे। होला वृद्ध भइसकेपछि हामीलाई, हैन, हाम्रा छोराछोरीले वृद्धाश्रम राखिदिन्छन् कि थाहा छैन, भोलिको कुरा केही थाहा छैन, तर पनि हामी जहिले पनि हाम्रो आँखा अगाडि भएको देख्न चाहन्छौँ हाम्रो छोराछोरीहरू, हैन। हाम्रो बुवा मुवाले पनि त्यही नै सोच्नुहुन्छ, कति टाढादेखि आइराख्नु भएको छ यहाँ, हैन, भेट्न नपाएको कारणले आफ्नो आँखा अगाडि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको उहाँसँग साथ रहेर, उहाँसँग चाहिँ नि सङ्गति गरेर, आराधना गरेर, शक्तिशाली भएर जिउनको निम्ति उहाँले सृष्टि गर्नुभएको। तर मानिस चाहिँ पापमा फस्यो। हामी हिजो डिस्कस गर्दैथ्यौँ। त्यसै परमेश्वरले किन त्यो सत्य र झुटोको रुख, ज्ञान दिने रुख चाहिँ बनाउनु भयो होला? हरेकको चाहिँ प्रश्न त्यही नै हो, के परमेश्वरलाई त्यो थाहा छैन मान्छेले खान्छ भन्ने कुरा हामी डिस्कस गर्दैथ्यौँ। हो, परमेश्वरलाई थाहा थियो त्यो कुरा, मान्छेले यो गर्छ भन्ने कुरा थाहा थियो, किनभने मान्छे कमजोर छ। किनभने परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गरे तापनि परमेश्वर चाहिँ मान्छे होइन, त्यो मान्छे परमेश्वर होइन र परमेश्वरलाई थाहा थियो। किन भनेदेखि परमेश्वर भनेको चाहिँ, हैन, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर र समयभन्दा बाहिरको परमेश्वर हुनुहुन्छ। हामी चाहिँ यसो समयभित्र छौँ, उहाँले बनाउनु भएको समयभित्र मानिसहरू छन्, त्यस कारण उहाँलाई सबै कुरा थाहा छ। तर एउटा कुरा हामीले के याद राख्नुपर्छ भनेदेखि परमेश्वरले मानिसलाई फ्री will दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। तेरो बल बुद्धिले, तेरो शक्तिले, तेरो इच्छाले, तेरो ज्ञानले मलाई पुजेर हेर। आज पनि त्यही नै। यदि हामी हाम्रो हृदय, हाम्रो सोच, हाम्रो चाहिँ पाइलाहरू परमेश्वरको भवनतिर, परमेश्वरको नजिकमा यदि हामी जान्छौँ भनेदेखि परमेश्वर हामीसँग उहित हुनुहुन्छ। यदि हामीले त्यो व्यवस्था गर्छौँ भनेदेखि परमेश्वरदेखि हामी टाढिन्छौँ। त्यस कारणले फ्री will आज पनि छ, तपाईँ आज पनि स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले परमेश्वरसँग साथ रहेर जिउनु पर्ने मान्छे तर परमेश्वरदेखि टाढेको कुरा हामी देख्न सक्छौँ। त्यस कारणले यसले हामीलाई के देखाउँछ, ए मानिसमा पापले प्रवेश गरेको कुरा हामी देख्छौँ। त्यस कारण रोमी 3:33 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट पुग्नलाई चाहिँ महिमासम्म पुग्नलाई चाहिँ चुकेका छन् भनेर रोमी चाहिँ 3:23 चाहिँ बताउँदछ। त्यस कारण मानिसको एकजना मानिसको आज्ञा भङ्गले गर्दाखेरि संसारमा पाप आएको र पापले मानिस र त्यो पवित्र परमेश्वरको बिचमा चाहिँ ठुलो प्रहार, ठुलो चाहिँ दरार पैदा गरेको कुरा हामी चाहिँ त्यहाँ देख्न सक्दछौँ। अनि बाइबलले भन्छ कि पापको ज्याला चाहिँ के हो त? मृत्यु हो भनेर भन्दछ। पापको ज्याला मृत्यु। अनि बाइबलले स्पष्ट हामीलाई चाहिँ त्यो बताउँदछ, त्यो मृत्यु शारीरिक मृत्यु र अनि आत्मिक मृत्यु पनि हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। त्यो मृत्युलाई हामीले कसरी थाहा गर्न सक्छौँ त भन्दाखेरि जब मानिस चाहिँ परमेश्वरले सृष्टि गरेको मानिस जब पापमा पतन भयो अनि त्यसपछि हामीले यता उत्पत्ति 9सम्म आइसकेपछि नुहाको जल प्रलयलाई हामी देख्दछौँ, होइन? नुहाको जल प्रलयमा के भयो त तपाईँलाई थाहा छ? मृत्यु। त्यो मानिसहरूले गरेको, परमेश्वरले मानिसहरूलाई हेर्दाखेरि सबै मानिस अधर्मी, सबै मानिसहरू पापी देख्नुभयो र उहाँले के विचार गर्नु, अब यसलाई चाहिँ म चाहिँ फेरि नष्ट गरेर फेरि सुरु गर्छु भन्ने उहाँको चाहिँ त्यहाँ चाहिँ इच्छा भएको कारणले गर्दाखेरि परमेश्वरले जुन वचन जुन आदमलाई भन्नुभएको थियो, जुन तैँले यो छोइस र यो खाइस् भने त अवश्य मर्नेछस् भन्ने जुन वचन नुहाको चाहिँ जल प्रलय नै सुरु भयो र त्यो चाहिँ मृत्यु भयो। त्यहाँ चाहिँ यसरी मृत्यु भयो कि कोही पनि रहेन, तर एकजना जुन नुहाको परिवारलाई चाहिँ उहाँले चाहिँ धर्मी देख्नुभयो र परमेश्वरले नुहाको परिवारबाट फेरि सृष्टिको अर्को चाहिँ सुरुवात गर्नुभएको कुरा चाहिँ हामी चाहिँ त्यहाँ देख्दछौँ। र त्यहाँ नुहालाई भन्नुभयो, तँलाई मैले धर्मी देखेको छु र तैँले चाहिँ एउटा चाहिँ गोबेर काठको चाहिँ के त जहाज बना, होइन, जहाज बना। त्यतिखेरको चाहिँ मुक्तिको एउटा चाहिँ बाटो एउटा चाहिँ जहाज थियो भनेदेखि आज को हुने भयो त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यस कारणले मान्छेले आफ्नै कामले चाहिँ मुक्ति नपाउने कुरा र चाहिँ उद्धार नपाउने कुरा चाहिँ हामी चाहिँ देख्दछौँ। त्यस कारणले हामीले चाहिँ यो एफिसी चाहिँ 2 चाहिँ 8 र 9 हेर्दाखेरि यो तिमीहरूका आफ्ना कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, होइन? आज मैले कसो के बिराएको छु र? कसलाई भनी बिजाएको छैन, कसैको चोरेको छैन, कसैलाई मारेको छैन, होइन? बोली एकदम राम्रो छ, व्यवहार राम्रो छ, हर चाहिँ बाटोमा हिँड्दाखेरि जति पनि जहाँ पनि ढोग्दै हिँडेको छु। यस्ता असल काम गरेर हिँड्ने हाम्रा कति चाहिँ दाजुभाइ दिदीबहिनी परिवारहरू नेपालीहरू हुनुहुन्छ, होइन? संसारमा त्यस्ता मान्छेहरू थुप्रै छन्, तर पनि यी कुराले चाहिँ तिमीहरूको त्यो चाहिँ असल व्यवहारले, असल कामहरूले, धर्म कर्मले, दान पुण्यले, धार्मिक रीतिरिवाजले चाहिँ तिमीहरूले चाहिँ के त साँचो परमेश्वरलाई भेट्न सक्दैन, साँचो परमेश्वरलाई भेट्न सक्दैन भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। अनि के भन्दछ भने तिमीहरूको सबै ती पवित्रताहरू, होइन, ती धार्मिक कामहरू, होइन, परमेश्वरको अगाडि एउटा मैला कपडा जस्तो, मैला कपडा जस्तो भनेर चाहिँ बताउँदछ। बाइबलमा पनि कति चाहिँ नि, होइन, पुरानो नियममा हेऱ्यो भनेदेखि व्यवस्थाहरू, कानुनहरूको कुरा गरिएको छ, दिएको छ त्यहाँ। र त्यहाँ कानुनहरू, व्यवस्थाहरू जुन दिनुको अर्थ त्यो व्यवस्था पालन गरेर उनीहरू चाहिँ नि धर्मी बन्ने कुरा थिएन, उनीहरूले सक्दै सक्दैन थियो। बरु उल्टो चाहिँ के गर्यो भनेदेखि त्यो व्यवस्था, त्यो चाहिँ नि कानुनले चाहिँ के गर्यो भनेदेखि मानिस पापी छ है भन्ने कुरा मात्र देखायो र मानिसको उद्धार केवल चाहिँ नि रगतबाट मात्रै हुनेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ बाइबलले देखाउँदछ। त्यसले यशैया 64:6 हामीले हेऱ्यौँ भनेदेखि हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक कामहरू फोहोर झुत्रा चाहिँ छन्। हामी सबै पात चाहिँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई गर्दछ। त्यस कारणले जब येशू ख्रीष्टलाई विश्वास नगरेसम्म जति पनि गरिने धार्मिक कुराहरू छ, जति पनि गर्ने उत्तम कुराहरू छ, यी सबै चाहिँ झुत्रा कपडाहरू जस्ता हुन्, मैला कपडाहरू जस्ता हुन् भनेर बाइबलले हामीलाई बताउँदछ। नोआले गर्व गर्ने ठाउँ कहाँ छ? 80 वर्ष लगाएर उसले जहाज बनायो। तपाईँ सोच्नुहोस्, हामी ताप्लेजुङमा छौँ, परमेश्वरले भन्नुभयो अब म संसारलाई जलबाट ल्याएर डुबाएर सबलाई खतम गरिदिन्छु, नष्ट गरिदिन्छु, तर तँलाई मैले धर्मी देखेँ, तँ चाहिँ गोबर काठको एउटा जहाज बना। 80 वर्ष लगाएर जहाज बनाउनु भयो। सोच्नुहोस् त, मान्छेहरूले कति कुरा काट्यो होला उनलाई, यो के गर्दैछ यो बुढो मान्छे, होइन? कहिले पानी पर्ने, कहिले चाहिँ डुब्ने यो संसार, यो बौला हो कि सत्य हो कि। तर एउटा आज्ञाकारिता, होइन, एउटा आज्ञाकारिता, परमेश्वरको वचनको आज्ञाकारिता। अहिले भाइले भन्दै हुनुहुन्थ्यो कति असल चाहिँ नि यहाँ चाहिँ सेवा आराधना प्रशंसाको कुरा। मेरो जीवन भोलि के हुन्छ थाहा छैन, तर मलाई के विश्वास छ भनेदेखि तपाईँसँग म एक दिन हुनेछु। स्वर्गीय राज्य, त्यो टार्गेट, त्यो गन्तव्य, त्यो चाहिँ नि परमेश्वरको वचनलाई चाहिँ नि विश्वास गरेर हामी जिउँदाखेरि, त्यो आज्ञाकारितामा जिउँदाखेरि मानिसले जेसुकै कुरा गरून्, जसुकै भनौँ, तर हामी त्यो गन्तव्यलाई हेरेर हामी जिइरहेका हुन्छौँ र अवश्य पनि परमेश्वरले त्यो गन्तव्यमा चाहिँ नि हामीलाई चाहिँ पुर्याउनु हुनेछ भन्ने कुरा पनि हामी चाहिँ विश्वस्त छौँ। नोआले घमण्ड गर्नुपर्ने कुरा छैन। उसले 80 वर्ष लगाएर जहाज बनायो। हामी अहिले घमण्ड गर्छौँ नि, होइन, मेरो कौरवले यो गर्यो, होइन, तर कति अहिले त 30 लाख भन्दा कम कमाउने कोही पनि हुनुहुन्न। नेपालमा घर ठुल्ठुलो बनाउनु भएको छ होला, यहाँबाट फोन गर्छ, मैले गर्दाखेरि भएको, तिमीहरू त्यहाँ बसेर के गरेछ, होइन, खालि माग्छौ मात्रै भनेर। कहिलेकाहीँ मैले फलानाको बिहा गरिदिएँ, मैले त्यसकाना गरिदिएँ, मैले घर बनाएँ, हामी भन्न खोजेँ। तर परमेश्वरले यदि हामीलाई यहाँ नल्याउनु भएको भए, मुख्य कुरा त्यहाँ छ नि त, होइन? परमेश्वरले मलाई यो देश नदिनु भएको भए, यो काम नदिनु भएको भए, होइन, त्यो असम्भव कुरा छ। अनि परमेश्वरलाई श्रेय दिनुपर्छ। नोहाले गरेको 80 वर्षको त्यो घमण्ड त्यो के पनि होइन, तर सबभन्दा पहिला त चाहिँ गोपेर काठको चाहिँ जहाज बना, यो महत्त्वपूर्ण कुरा। परमेश्वरले बोल्नुभयो, त्यसलाई भन्छ अनुग्रह। नोहाको पालाको अनुग्रह के थियो त? जहाज। अहिले जहाज बना, जो जो यस जहाजभित्र आउँछ त्यो चाहिँ बाँच्नेछ, त्यो चाहिँ बाँच्नेछ। जो जो त्यो जहाजभित्र आए सबै बाँचे पनि, होइन? तर जो जो आएन त्यो चाहिँ सबै चाहिँ सिद्धिएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। त्यस कारणले नोहाले घमण्ड गर्नुपर्ने कुरा छैन, तपाईँ हामीले घमण्ड गर्नुपर्ने कुरा पनि केही पनि छैन। यदि परमेश्वरले दिनु भएन भने हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। आज तपाईँहरूलाई यो ठाउँ दिनुभएको छ, मण्डली दिनुभएको छ, आउने यो मौका अवसर दिनुभएको छ। यो मौका अवसरलाई परमेश्वरले नै मलाई यस ठाउँमा अगुवाई गर्नुभएको हो। यसरी हामीले चाहिँ विश्वास गऱ्यौँ, यसरी हामीले चाहिँ आज्ञाकारिता भएर परमेश्वरलाई हामी चाहिँ त्यो श्रेय हामीले दियौँ भनेदेखि अझ परमेश्वरले तपाईँ र मलाई चाहिँ झन् धेरै आशिष दिनुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। आमेन। त्यस कारणले तेस्रो कुरा चाहिँ आफ्नो स्वरूपमा सृष्टि गर्नुहुने परमेश्वर जब, होइन, परमेश्वरलाई लत्याएर परमेश्वरदेखि टाढिएर आफ्नो मन खुसी गरेर हिँड्ने व्यक्तिलाई पनि प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई बुझ्नलाई हामी हाम्रो बुबा मुमालाई हेर्दाखेरि पुग्छ। हाम्रो छोराछोरी होइन, कसैको 4जना छोराछोरी होला, कोही मेरो बुवा एकदम राम्रो हुनुहुन्छ भन्ने पनि होला, कोही यो बुवा कहिले मर्ला र औँसा खाउँला भन्ने पनि होला, होइन? कोही चाहिँ ओहो म धेरै टाढा भएँ, विदेशमा छु, दुई चार पैसा दिनै पर्छ, कहिलेकाहीँ चाहिँ होइन नदिउँ कति दिनु भन्ने पनि होला, होइन? भन्न खोजेको कि हाम्रा छोराछोरी, हाम्रो 5वटा औँला पनि बराबर छैन, जस्तै हाम्रो छोराछोरी पनि त्यो छोराछोरीले हामीलाई गर्ने प्रेम बराबर छैन, तर बुबा मुमाको प्रेम सबैलाई बराबर छ, सबैलाई बराबर। अझ कुनै असहाय, निरीह, रोगी, अपाङ्ग छ भने अझ बढ्दो माया गर्छ भन्ने हो बुबा मुमाको माया। र परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र उहाँले कति गरी हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ। के तपाईँलाई छाड्नुहुन्छ र? कहिले पनि छाड्नुहुन्न परमेश्वर, नेभर, कहिले छाड्नुहुन्न। उहाँले सृष्टि गरेको हामीलाई, हामी बरालिन्छौँ, हाम्रो उमेर छन्जेल, हाम्रो बल छन्जेल हामी यताउति हामी जान्छौँ, रङ रलिया मनाउला, रमाइलो गरौँला, तर तपाईँलाई छोड्नु न कहिले पनि। तर कति यस्ता पनि छन् जो पाखा पाखै गएर सिद्धिने पनि छन्, होइन? त्यस्ता मान्छेहरूको लागि त अब बुवा आमाले पनि के गर्ने, होइन? मेरो छोरो विदेश गयो, विदेश विदेशै कता गयो कता गयो छैन, न चिठी छ, न पत्र छ, न म्यासेज छ, कुनै त्यसको चाहिँ सन्देश छैन, कुनै चाहिँ त्यसको चाहिँ अत्तो पत्तो छैन। पहिला पहिला त्यस्तो हुन्थ्यो, होइन? अत्तो पत्तो छैन। तर जसलाई भेट्न सकिन्छ, जसलाई देख्न सकिन्छ, जसलाई त्यसको चाहिँ समाचार सुन्न सकिन्छ, उसको निम्ति बुवा आमाले अति नै जाने खोजी गरिरहेको हुन्छ र कहिले पनि नभेटुन्जेलसम्म छोड्दैन। परमेश्वर पनि त्यस्तो हुनुहुन्छ। तपाईँलाई इबिएसको माध्यम होस्, होइन, E7को माध्यम होस्, स्टुडेन्टको माध्यम होस्, होइन, अमेरिकाको माध्यम होस्, कोरियाको माध्यम होस्, इन्डियाको माध्यम होस्, जुनसुकै तरिकाले भए पनि, नेपालकै माध्यम होस्, जुनसुकै तरिकाले भए पनि तपाईँलाई मण्डलीमा ल्याउनु भएको छ। यो अवसर तपाईँले, यो समय तपाईँले एकदम ख्याल गर्नुपर्छ र परमेश्वरलाई श्रेय दिनुपर्छ, धन्यवाद दिनुपर्छ। आमेन। कि उहाँले मलाई खोजेर ल्याउनु भएको छ। अब सिर्फ म मात्रै उहाँको नजिक भयो, मैले मात्रै खन्सिम भन्छ नि, होइन? मैले मात्रै उहाँप्रति के भयो, 20-25 वर्ष कोरिया बसेर नेपाली भाषै बिर्सिसक्छ, चासो, ओके ओके धन्यवाद। मैले मात्रै चासो देखाएँ भने, अब मैले चासो देखाएँ भने, म नजिक भएँ भने उहाँले कसरी चाहिँ अँगालो हाल्नुहुन्छ तपाईँलाई, होइन? कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। उहाँसँग अभाव के छ, असम्भव के छ? त्यस्तो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हामी कति गरेर चाहिँ, होइन, कति गरेर चाहिँ हामी चाहिँ के भन्छ, प्राउड गर्न सक्छौँ, घमण्ड गर्न सक्छौँ। हामीले अरू कुराको घमण्ड गर्नु पर्दैन। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, हामी चाहिँ उहाँको सन्तान हौँ भन्ने कुरा चाहिँ हामी घमण्ड गर्न सक्छौँ। हामी एकअर्कालाई यसरी भनौँ न, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वर। हामी मानिसहरूले यहाँ अहिले त्यत्तिकै हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको सृष्टि हौँ, येशू ख्रीष्टलाई नै विश्वास गरेको छैन, पिता परमेश्वर भनेर, येशू मसीह भनेर, येशू मसीहको नाउँ भनेर, होइन, बाइबल समातेर दुनियाँ गरिरहेको छन्। येशूले भन्नु बाटो सत्य जीवन म बाह्र बिना कोही पनि परमेश्वरलाई पुग्न सक्दैन। येशू ख्रीष्ट भनेको म हुँ भन्ने मान्छेहरू आइरहेको छन् अहिले, होइन? कसरी उहाँले चाहिँ परमेश्वरको सन्तान? यी सबै उनीहरूको चाहिँ कोसिसहरू, कामहरू, ती चाहिँ सबै तिमीहरूको चाहिँ झोत्रा मैला कपडाहरू चाहिँ भएका छन् भनेर बाइबलले चाहिँ बताउँदछ। त्यस कारण परमेश्वरले हामीलाई चाहिँ उहाँको महान प्रेम त्यसैमा चाहिँ नि दिनुभएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आमेन। एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम मानिसको आफ्नो प्रयासमा चाहिँ जब मानिस असफल हुन्छ, स्वयं परमेश्वरले चाहिँ एउटा बाटो दिनुभयो, होइन? मानिसलाई खोज्नुभयो। अदनको बगैँचामा पाप गरेर टाढिएको मानिस लुकेर बसिरहेको बेलामा परमेश्वरले खोज्दै जानु, ए मानिस त कहाँ छस्, म लुकिरहेको छु, किन? र उहाँले चाहिँ एउटा चाहिँ छालाको लुगा लगाइदिनु भयो। छालाको लुगा लगाउनलाई केही त मार्नु पऱ्यो नि, होइन? रगत, ब्लड। र परमेश्वरले यहाँ भन्नुहुन्छ कि संसारलाई यस्तो प्रेम गर्नु कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। त्यस कारण येशू ख्रीष्ट आउनुभयो र चाहिँ नि जुन उत्पत्ति 3:15 उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको कुराहरू, यशैया 14:7 प्रतिज्ञा गर्नुभएको कुराहरू चाहिँ त्यो प्रतिज्ञा पुरा गर्नुभइकन चाहिँ नि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र येशूले क्रुसमा हाम्रो पापको दण्ड आफैले चाहिँ नि लिनुभएको कुरा हामी चाहिँ बाइबलमा देख्न सक्छौँ। र उहाँले आफ्नो पवित्र र निष्कलङ्क चाहिँ नि रक्त चाहिँ रगत बगाएर चाहिँ हाम्रो पापको निम्ति मोल चुक्ता गर्नुभयो। आमेन। यो कुरालाई विश्वास गर्ने मात्रै परमेश्वरको सन्तान हो। यो कुरालाई विश्वास गर्ने मात्रै हो। म त्यतिकै परमेश्वरको सन्तान हुन सक्दिनँ, त्यतिकै स्वर्ग राज्यमा पुग्न सक्ने कुरा होइन। बाटो केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन।
त्यसकारण रोमी 5:8 भन्छ, र परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। हामी पापी छँदै, प्रत्येक मानिस चाहिँ त्यो आदमको वंशमा जन्मेको मानिस, सबै मानिस चाहिँ पापी हुन्। उनीहरूको कुनै पनि कोसिसले परमेश्वरमा पुग्न सक्दैन। तर प्रभु येशू ख्रीष्ट जो आउनुभयो, उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो र फेरि तेस्रो दिनमा बौरी उठ्नुभएको कुरा चाहिँ हामी चाहिँ देख्न सक्छौँ। त्यस कारणले मुक्ति प्राप्त गर्ने तरिका सिर्फ एउटै मात्रै छ, सिर्फ एउटै मात्रै, त्यो हो येशू ख्रीष्ट। आमेन। त्यसैले आज हामी मन परिवर्तन गर्नुपर्छ हामीले, र हामीले विश्वास पनि गर्नुपर्छ। त्यस कारणले मुक्ति पाउनुको लागि हामी मानिसले चाहिँ आफ्नो पापबाट मन चाहिँ फर्काउनुपर्छ। हाम्रो असल काम, हाम्रा चाहिँ रीतिरिवाज, धार्मिक कुराहरूले हामीले मुक्ति पाउने होइन, मुक्ति पाउने होइन। प्रियहरू, अझसम्म तपाईँहरू पैसा खोज्दै हुनुहुन्थ्यो होला, पैसा कमाउन आएको नि त हामी त नि, होइन? स्वयं म पनि हो, होइन? पैसा कसलाई चाहिँ पुग्नु र? आज पैसा पनि भयो, नाम भयो, म्यान पावर छ, विजडम नलेज छ। अब चाहिँ अभाव चाहिँ के हो त? के को आवश्यकता छ? आध्यात्मिकको, आत्मिक कुराको, परमेश्वरको। आमेन। पहिला पहिला मानिसलाई अब खानाको निम्ति मानिसहरू होइन लाउनुको निम्ति परिश्रम गर्थ्यो होला। अब अहिले परिश्रम पनि गर्नु पर्दछ, अहिले परिश्रम पनि गर्नु पर्दैन, किनभने कि त एक कि जिरो हो नि त, कि सिद्धिन्छ कि चाहिँ त्यो। अब ठुलो परिवर्तन भइसक्यो संसारमा। त्यसले गर्दाखेरि आज मानिसहरू लगभग सम्पन्न छन्, सबै कुराको भरपुरमा छन्, तर एउटै मात्र कुरा के छैन भनेदेखि प्रेम चाहिँ छैन। प्रेम छैन। किन प्रेम छैन त भन्दाखेरि परमेश्वर नहुनु भएको कारणले गर्दाखेरि प्रेम छैन। जोसँग परमेश्वर हुँदैन। त्यस कारणले आज हामी हेऱ्यो भनेदेखि हेर्नुहोस्, संसारमा कति घटनाहरू घटिरहेको छ। अस्ति भर्खर टिकटकमा हाम्रो बुढीले देखाउँदै थियो, 10-12 महिनाको बच्चा, 16-17 वर्षको। संसार कस्तो छ? यदि त्यो व्यक्तिले येशूलाई पाएको भए त, परमेश्वरलाई भेटेको भए त्यो परिवारले त्यस्तो चाहिँ नि घटनाहरू सायद घट्दैन थियो। आज हरेक कुरामा चाहिँ नि येशू ख्रीष्टको अभाव चाहिँ मानिस चाहिँ अनुभव गर्दछ। त्यस कारणले अर्को शब्दमा भन्दाखेरि सम्पूर्ण समस्याको समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। होइन, यो कुरा चाहिँ हामीले चाहिँ बुझिरहनुपर्छ। अन्तमा तपाईँले म यहाँ भन्दै थिएँ, रोमी 10:9 र 10मा, यदि तिमीले आफ्नो मुखले येशूलाई प्रभु भनी स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट बिउताउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले चाहिँ मुक्ति पाउनेछौ भन्ने चाहिँ कुरा हो। त्यसैले बाटो एउटा मात्र छ। मुक्ति पाउनको निम्ति मानिसले आफ्नो पापबाट चाहिँ मनलाई फर्काउनुपर्छ, यानि पश्चाताप गर्नैपर्छ। येशू नै एकमात्र प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास गर्नैपर्छ, नत्र मानिसले उद्धारको जीवन पाउँदैन। त्यस कारणले बाइबलले भनेको छ कि उहाँले चाहिँ मरेकोबाट चाहिँ होइन अरूबाट चाहिँ बिउताउनु भयो भनी हामीले चाहिँ विश्वास गऱ्यौँ भनेदेखि तिमीले मुक्ति पाउनेछौ भन्ने कुरो चाहिँ गर्दछ। त्यस कारणले हृदयले विश्वास गरेर मुखले येशूलाई प्रभु भनी स्वीकार गर्दा मानिसले चाहिँ नयाँ जन्म र अनन्त जीवन चाहिँ पाउने कुरा बाइबलले हामीलाई बताउँछ। यूहन्नाको बारेमा पनि त्यही कुरा रहेछ, होइन? जतिले उहाँलाई विश्वास गरे, उहाँको चाहिँ नि नाउँमाथि चाहिँ नि विश्वास गरेर उहाँलाई चाहिँ ग्रहण गरे, उहाँले चाहिँ तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभयो भनेको मैले अघि नै भने, होइन? येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर विश्वासै गरेको छैन, म परमेश्वरको सन्तान भनेर हिँड्ने मान्छेहरू थुप्रो देखिन्छ। जसले आज म तपाईँलाई भन्नु, म सुरुमा 2000मा यहाँ कोरियामा आउँदाखेरि म पनि गलत शिक्षामा पुगेको थिएँ, होइन? 3 वर्ष मलाई थाहा थिएन, र त्यसपछि म पनि फुत्किएको मान्छे। आज तपाईँहरू पनि होसियारी गर्नुपर्छ। तपाईँले असल मण्डली पाउनुभएको छ, येशू ख्रीष्टलाई विश्वास गर्ने, त्रिएक परमेश्वरलाई चाहिँ विश्वास गर्ने मण्डली पाउनुभएको छ। यो मण्डलीमा चाहिँ तपाईँहरूले चाहिँ के त परमेश्वरको आराधना गरेर चाहिँ विश्वास जीवन बिताउनुहोस् भन्ने कुरा म चाहिँ आशिष उत्साह दिन चाहन्छु। आमेन। त्यस कारणले हामीसँग येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि मात्रै मुक्ति निश्चयता हुन्छ।
ए मैले मुक्ति पाएको व्यक्ति म हुँ र अब म चाहिँ परमेश्वरको सन्तान हुँ र म परमेश्वरसँग साथ रहने व्यक्ति हुँ भन्ने कुरा चाहिँ हामीसँग चाहिँ निश्चयता हुन्छ। यो निश्चयता तपाईँ र म सबैसँग हुन सकोस् भनेर प्रभुको नाममा आशिष माग्दछु। निष्कर्षमा त्यही नै हो प्रिय मण्डली विश्वासीहरू, मुक्ति कुनै धर्म, जात वा आफ्नै असल कामले कमाइने कुरा होइन। यो त केवल परमेश्वरको अनुग्रह र येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा पाइने सित्तैको उपहार हो। आमेन। सित्तैको उपहार हो। आज तपाईँका आफ्ना प्रयासहरू, धर्मकर्महरू र राम्रा कामहरूले तपाईँलाई परमेश्वरको अगाडि धर्मी बनाउन सक्दैन। येशूले क्रुसमा भन्नुभयो, सबै पुरा भयो। अर्थात् हाम्रो पापको सबै मोल उहाँले चाहिँ चुक्ता गरिसक्नु भएको छ। जब अब हामीले केवल विश्वास र त्यो चाहिँ उपहारलाई चाहिँ स्वीकार मात्रै गरेको। आमेन। आउनुहोस्, हामी सबैले आफ्ना आँखाहरू बन्द गर्नेछौँ। मलाई थाहा छैन तपाईँहरू कतिले विश्वास गर्नुहुन्छ, कतिले गर्नुहुन्न होला। तैपनि यदि तपाईँलाई इच्छा लाग्छ भनेदेखि तपाईँले मसँगै यहाँ मुक्तिका केही वचनहरूद्वारा चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर तपाईँले ग्रहण पनि गर्न सक्नुहुन्छ। यो हाम्रो प्रार्थना पनि हो। यो समय हामी प्रार्थना गरौँ र मसँगै तपाईँले भन्न पनि सक्नुहुन्छ, पश्चाताप गर्न पनि सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भने, है त। आउनुहोस्, म सुरु गर्नेछु है त। हामी सँगै एकसाथ गर्नेछौँ। हे प्रभु येशू, म पापी छु, मेरो पापको लागि क्रुसमा मर्नु भएकोमा धन्यवाद।
हे प्रभु येशू, म पापी छु, मेरो पापको लागि क्रुसमा मर्नुभएकोमा धन्यवाद।
म आज तपाईँलाई
म आज तपाईँलाई
मेरो प्रभु र मुक्तिदाताको रूपमा
मेरो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दछु।
ग्रहण गर्दछु। मलाई नयाँ जीवन दिनुहोस्
मलाई नयाँ जीवन दिनुहोस् र मुक्तिको निश्चयता दिनुहोस्।
र मुक्तिको निश्चयता दिनुहोस्। येशू प्रभुको चरण पवित्र नाममा।
येशू प्रभुको पवित्र नाममा।
आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हामी पापी छँदै आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा पठाउनु भएको उहाँको क्रुसको बलिदान र तेस्रो दिनको बौरी उठाएको माध्यमद्वारा तपाईँ परमेश्वरले हामीलाई उद्धार, मुक्ति, छुटकारा दिनुभयो, अनन्त जीवन दिनुभयो। यसको निम्ति हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँछौँ। आज कति मानिसहरू हाम्रा घर परिवार कुलकुटुम्बमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुबा मामाहरू र संसारमा भएका सारा मानिसहरू जसले येशूलाई पाएका छन्, ओ परमेश्वर, उनीहरू कति दुःख कष्ट चिन्ता फिक्री र गन्तव्यहीन दिशाहीनको जीवन जिइरहेका छन्। परमेश्वर, हामी उनीहरूको निम्ति पनि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको ओ परमेश्वर, तपाईँका छोराछोरीलाई एक दिन न एक दिन तपाईँ परमेश्वरले अवश्य पनि ओ तपाईँको चरणमा ल्याउनु हुनेछ। हामी विश्वास गर्दछौँ र हामी प्रार्थना पनि गर्दछौँ। हाम्रो घर परिवार कुलकुटुम्ब हाम्रो नेपालका परिवारहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँले हस्तक्षेप गर्नुहोस् र प्रभुजी उनीहरूको प्रभुजी दुःखी जीवन, उनीहरूको ती कष्ट र समस्याको जीवनहरू तपाईँ उद्धार मुक्तिको प्रभु भएर आउनुभएकन उनीहरूको जीवनमा पनि तपाईँको जुन नाउँद्वारा प्रभुजी उनीहरूले सम्पूर्ण समस्याको समाधान पाउन सकेको हुन सकुन्, अनन्त जीवन पाउन सकेको हुन सकुन्। अनि परमेश्वर हर्ष उल्लासका साथ परमेश्वर पितालाई मेरो पिता हुनुहुन्छ भनिकन प्रभुजी आफ्नो जीवनबाट उत्साहका साथ तपाईँ परमेश्वरको महिमा आराधना प्रशंसा गर्दै ओ प्रभुजी आशिषको जीवन जिउन सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ। नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, धार्मिक अवस्था सबैमा तपाईँले हस्तक्षेप गर्नुहोस् र केवल तपाईँ मात्र महिमित हुनुहोस्, तपाईँ मात्रै उचालिनुहोस् भन्ने कुरा हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता धन्यवाद। परमेश्वर, आज यो समयमा तपाईँका छोराछोरीहरूको बिचमा तपाईँको पवित्र वचन बाँड्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुभयो र तपाईँले मद्वारा बोल्नुभएको छ। धेरै कुरा बोले तापनि प्रभुजी कुनै पनि जुन एक शब्द मात्र भए पनि तपाईँको त्यो वचनबाट तपाईँका छोराछोरीले अनुग्रह आशिष तपाईँको छुवाई अनुभव गर्न सकेको हुन सकुन् भनिकन प्रार्थना गर्छु। धन्यवाद परमेश्वर, तपाईँलाई यो समयमा तपाईँको महिमा आराधना प्रशंसा गर्दै तपाईँको वचनबाट जे जति हामीले अनुग्रह पाएका छौँ यी सबै कुराको निम्ति हाम्रा हृदयभरि तपाईँ परमेश्वरलाई चढाउँछौँ। धन्यवाद। सबै कुरा यो ग्रेस मण्डलीलाई तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले प्रभुजी दान पास्टरज्यू, म्याडम अनि हाम्रो विशाल भाइ अगुवा अनि यहाँ भएका सम्पूर्ण तपाईँका सदस्यहरूलाई आउने दिनहरूमा उहाँहरूको सम्पूर्ण समस्याको समाधान गरेर सम्पूर्ण प्रार्थनाको जवाब दिनुभएर अनि सम्पूर्ण कुरामा तपाईँ परमेश्वर साथ रहेर अगुवाई गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद। सारा अर्जी बिन्ती महिमा प्रशंसा तपाईँ परमेश्वरलाई चढाउँदै आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो आदरणीय पास्टर दाजुलाई धन्यवाद। यसले चाहिँ जुन वचन आज हाम्रो बिचमा आएको छ र हाम्रो हृदयमा छोएको छ, जसको कारणले गर्दा हाम्रो जीवनमा फेरि पनि हप्ताभरि परमेश्वरले त्यो वचनअनुसार जिउनमा सहायता गर्नुभएको होस् र त्यो वचनअनुसार जिएर अनि परमेश्वरसँग नजिक रहने अनि नजिक सुन्ने व्यक्ति बन्नमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हाम्रो पास्टर दाजुलाई सबैजना ठुलो ताली गर्नुभएको होस्। र म चाहिँ हाम्रो आदरणीय दाजुलाई अन्तिम प्रार्थना गरिकन हाम्रो सेवा सङ्गीतलाई आज विसर्जन गर्ने अनुरोध गर्न चाहन्छु।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी फेरि एकचोटि शिरहरू निदाउनेछौँ। र सेवा आराधना भनेको आइतबारको 2 घन्टा मात्रै होइन, अब यसपछि अब हाम्रो सुरु हुन्छ सेवा आराधना भनेको। र हामी संसारमा जानेछौँ। प्रभु येशू ख्रीष्ट जब डाँडामा जानुभएको थियो अनि त्यहाँ चाहिँ पत्रुसले भने, ओहो प्रभु, अब हामी त यहीँ पो बस्नलाई चाहिँ असल हुने रहेछ, हामी यहीँ घर बनाऊँ भन्ने कुरा गरे। किनभनेदेखि उहाँले चाहिँ विभिन्न अग्रजहरू मोसादेखि लिएर परमेश्वरलाई, एलियालाई देखेको कारणले गर्दाखेरि अति नै अनुग्रही भए। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, होइन, हामी चाहिँ तल जानुपर्छ, ओर्लिनुपर्छ, सहरमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। त्यो कुरा के भनेदेखि मण्डली मात्रै हाम्रो चाहिँ विश्वास हामीले देखाउने कुरा होइन। हामीले विश्वास देखाउने कुरा, हामीले मुक्तिको सुसमाचार प्रचार गर्ने कुरा भनेको बजारमा हो, सहरमा हो, जसले येशूलाई पाएका छन्, होइन? अघि भन्दै हुनुहुन्थ्यो कति तपाईँहरूले गर्नुभएको प्रार्थना, गर्नुभएको सुसमाचारमा परमेश्वरले अवश्य पनि आशिष दिनुहुनेछ। तर के भने फलोअप पनि हुनुपर्छ, होइन? फलोअप भएन भनेदेखि त्यो हुन त प्रभुको काम हो भनेर हामीले प्रभुलाई छोडेको हुन्छौँ, तर फलोअप पनि हामीले गर्नुपर्छ। आउने दिनहरूमा अब हामी यहाँबाट छुट्टिनेछौँ। छुट्टिसकेपछि तपाईँहरूको दिनचर्या पनि आफ्नो साथी रुममेटहरूको निम्ति पनि प्रार्थना गर्ने, होइन? हामीले अहिले एक्सर्साइज चलाइरहेका छौँ कि हामीले बाहिर गएर सुसमाचार गर्नु नसके पनि हामीसँग भएको कम्पनी भएको रुममेटहरूलाई, सँगै बसेको विश्वास नगर्नेहरूलाई केही पनि गर्नुपर्ने, आफ्नो हृदयले मनले सिर्फ उनी यता फर्केर सुते होलान्, म यता फर्केर सुते पनि उनको निम्ति प्रार्थना गर्ने। त्यो प्रार्थना गर्दाखेरि धेरै का हृदयहरू चाहिँ फेरि पग्लेर, होइन, प्रभुप्रति चाहिँ आकर्षित भएर मण्डलीमा आउनुभएको र असल साँचो परमेश्वरलाई पाउनुभएको कुराहरू धेरै गवाईहरू भन्छ। तपाईँहरूलाई पनि म अनुरोध त्यही गर्नेछु कि आफ्नो रुममेटहरूलाई, साथीहरूलाई, सँगै बसेका काम गर्ने साथीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म आशिष प्रार्थना गर्छु। परमेश्वर बुबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँले आजको यो पवित्र दिन, विश्रामको दिनमा तपाईँ परमेश्वरको चरणमा आएर हाम्रो सारा जीवन तपाईँमा समर्पण गरिकन आत्मा र सत्यतामा सारा हृदय बल शक्तिद्वारा तपाईँ परमेश्वरलाई आराधना गरेका छौँ। तपाईँ परमेश्वरले अवश्य पनि स्वर्गको ढोका खुला गरिकन ग्रहण गर्नुभएको विश्वास गर्दछु। प्रभुजी, वर्सिप लिडरहरूले गर्नुभएको यो वर्सिप तपाईँ परमेश्वरको चरणमा सुगन्धित भेटी छ र पुगेको हामी विश्वास गर्दछौँ। र यस ग्रेस मण्डली जो लामो समयदेखि अर्थात् तपाईँको राज्य र धार्मिकता खातिर आफ्नो जीवन समर्पण गरेर जुन दान, उहाँको परिवार, म्याडम अनि सबै विश्वासीहरूले जुन जति पनि गर्नुभएको सुसमाचारहरू, जति पनि गर्नुभएको प्रार्थनाहरू छ, तपाईँले देख्नुभएको छ र तपाईँले आशिष पनि दिनुभएको छ। र परमेश्वर, अझ हामी चाहँदछौँ यस सिवा यो एरिया अनि सम्पूर्ण आनसान कोरियामा भएका सम्पूर्ण नेपालीहरू जो जति जहाँ जान्छन् उनीहरूले पनि प्रभु येशू ग्रेस मण्डलीद्वारा चाहिँ सुसमाचार प्राप्त गरेर प्रभु येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, बाटो सत्य जीवन हुनुहुन्छ भनेर विश्वास गरिकन अनन्त जीवन प्राप्त गरेर परमेश्वरको त्यो स्वर्गीय राज्यसँग पुग्न सक्ने यो चाहिँ मण्डली बाटो हुन सकोस् भनिकन प्रार्थना गर्छु। प्रभुजी तपाईँलाई धन्यवाद। आजको सम्पूर्ण आराधना सङ्गति तपाईँको चरणमा एउटा चाहिँ सुगन्धित वेदी सरह भएको विश्वास गर्दै तपाईँ परमेश्वर सारा महिमा आदर प्रशंसा चढाउँछु। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको अगुवाई अनि आफ्नो जीवनमा येशू मात्रै बाटो हुनुहुँदैछ, सत्य अनि जीवन हुनुहुँदैछ, यो कुरा थाहा गर्ने र हृदयले विश्वास गरेर मुखले स्वीकार गर्ने सम्पूर्ण विश्वासहरूमाथि यो आशिष आजदेखि अनन्त अनन्त सदा सर्वदा साथ रहिरहेको होस्। आमेन। हालेलुया। जय मसीह।